जनता पैसा कमाई भोलि चुनावको बेलामा पैसा र मासु भात खाइदिएनन् भने त बन्द गरे एक हप्ताभित्र लास्ट चेताउने है, हुँदैन त्यसरी, कहाँ हुन्छ? उहाँ नेताहरूको खुलियाम नराम्रो बोल्न पाइन्छ, त्यही भएर बन्द गर्ने भन्छ क्या।
होइन होला, के हो?
सरकारलाई एउटा कुरा चाहिँ बिन्ती छ, सरकार यदि तिमीहरूलाई बन्द गर्ने मन छ भने भ्रष्टाचार बन्द गर क्या।
साले तु।
हेलो साथीहरू, दर्शन एन्ड नमस्ते, म बुद्धि राणा। म एउटा विषयमा भिडियो बनाउन आएको क्या, फेसबुक जो पहिला केही पनि थिएन, एउटा फोन गर्ने अथवा कुरा गर्ने माध्यम मात्रै थियो, देश विदेश कुरा गर्ने माध्यम थियो, जसको प्रयोग बिस्तारै दिन प्रतिदिन बढ्दै गयो। यो फेसबुकले नयाँ नयाँ अपडेटहरू ल्याउँदै गर्दाखेरि अहिले मान्छेले महिनामै लाखौँ करोडौँ कमाइरहेछन्। तपाईँहरूलाई नसुनेकोलाई चाहिँ अचम्म लाग्नु, लाखौँ करोडौँ कसरी भन्ने हुन्छ होला। तर अहिले फेसबुकको जमानाले यस्तो परिवर्तन ल्याइदिएको छ नि, फेसबुक, टिकटक, युट्युब, इन्स्टाग्राम धेरै चिजहरू छन्, त्यसमध्येको फेसबुक पनि क्या यस्तो राम्रो पैसा कमाइरहेछन् र त्यसले एउटा कर तिरे बापत नेपालमा पनि केही पैसा रकम जम्मा हुन्छ। र हाम्रो देशमा चाहिँ हल्ला के छ, बन्द गरे एक हप्ताभित्र लास्ट चेताउने है, हुँदैन त्यसरी, कहाँ हुन्छ? उहाँ नेताहरूको खुलियाम नराम्रो बोल्न पाइन्छ, त्यही भएर बन्द गर्ने भन्छ क्या। अब यसको मतलब त ए भगवान्, नेपालमा फेसबुक बन्द भयो भने त हामी झन् नेपाल बस्दैनौँ नि, न रोजगार छ न भएको चिजबाट पैसा कमाउने माध्यम छ, भनेपछि नेपालमा बस्छौँ कसरी यार? अचम्म लाग्छ यार। सरकारलाई एउटा कुरा चाहिँ बिन्ती छ, सरकार यदि तिमीहरूलाई बन्द गर्ने मन छ भने भ्रष्टाचार बन्द गर क्या। फेसबुक बन्द गरेर यत्रा खाने हो तिमीहरूले? जनताहरूले अलिअलि भए पनि पैसा कमाइरहेको छ, दुःख गरे बापत केही रकम पाइरहेको छ, त्यो खुसी पनि तिमीहरूबाट देख्न सकिएन नि त। यस्ता चोर नेताहरूलाई के भन्ने यार। अबको 4-6 वर्षभित्र यदि यस्तै कन्डिसन आउने हो, फेसबुक पनि बन्द, सबै चिज बन्द हुने हो भने नेपालमा युवा एउटै पनि रहँदैन। प्लिज सरकारलाई एउटा कुरा बिन्ती छ, फेसबुक बन्द नगरिदेऊ, बरु यसलाई कसरी हुन्छ मोनिटाइज गर्ने सिस्टम ल्याऊ नेपालमा, नेपालीले पनि पैसा कमाऊ, नेपालीले पनि पैसा कमाऊ क्या, नत्र उपाय छैन। सो त्यही भएर यो एउटा रिक्वेस्ट हो मेरो। हुन त मैले भनेको कुरा उहाँसम्मको मान्छेले सुन्छ, कसले कोहीले सुन्दैन नि त, सुन्नेवाला त कोही छैन। तर पनि तपाईँको एउटा सहयोगले, तपाईँको एउटा सेयरले यो भिडियो त्यहाँसम्म पुग्न सक्छ, अथवा त्यस्ता व्यक्तिहरूको हुन त म के भोगिरहेको छु यार, त्यस्ता व्यक्तिहरू, ती पागलहरू, ती दिमागको पारो सन्काउनेवाला नेताहरू, तिनीहरूलाई थाहा छैन योबाट पैसा कमाउँछन् भनेर, त्यही पैसा कमाए यिनीहरूले खाए। अब मान्छे पैसा कमाउन थाले, जनता पैसा कमाए, भोलि चुनावको बेलामा पैसा र मासु भात खाइदिएनन् भने त हामीले भोट जित्दैनौँ, हामीसँग पैसा टन्न छ भनिदियो भने त फेसबाट कमाएको पैसा छ तमुलाले दिनपर्छ, म चाहेको व्यक्तिलाई भोट हाल्छु भनेर त्यस्ता भ्रष्टाचारीहरूलाई जिताएनन् भने त यिनीहरूको त टुप्पी टाट हुन्छ त यार। त्यही भएर पनि यिनीहरूले यस्तो गर्छन् जस्तो लाग्छ क्या। गरिदेऊ, फेसबुक बन्द गरिदेऊ, ए बाबा नेपालै बन्द गरिदेऊ क्या, नेपाल क्लोज्ड, नेपाल बन्दै गरिदेऊ, कामै छैन यस्तो तालले त। त्यति राम्रो प्रकृतिले दिएको देश छ, त्यति राम्रो भूगोल छ होइन, त्यति राम्रा मान्छे त छैनन्, मान्छे त राम्रा पक्कै छैनन्, मान्छे राम्रा हुन्थ्यो भने त राम्रा नेता छान्थे जनताले पनि, नेताले पनि यत्रा विकास विकास गर्थे। अर्का देशका भिडियो हेर्छु र अचम्म लाग्छ यार, ए फलाना ठाउँमा यो बन्यो प्रतिस्पर्धामा, फलाना देशको देखेर यो देशले यस्तो बनायो, हाम्रा देशमा फलाना व्यक्तिलाई जेल हालेको छ भनेर अर्को व्यक्तिलाई पनि जेल हालिदिएको भो त। अब राजा आउनुपर्छ भनेको छ अर्कोले, हुँदैन दिएको छैन, रवि आउनुपर्छ भनेको छ, हुन दिएको छैन। त्यही खाऊ गरी खाऊ, तिमीहरू पागल अपराधीहरूले गरेर खाऊ। यस्तै ताल भने सरकार नेपाल फर्किनेवाला छैनौँ हामी, बालबच्चालाई पनि यतै तान्न पर्ने जस्तो अवस्था देखिरहेको छु मैले चाहिँ यार। र त्यही भएर साथीहरू यो भिडियोलाई सक्दो सेयर गरिदिउँ, त्यस्ता पागल अपराधीहरूसम्म पुर्याइदिउँ। Thank you.